सँगै उड्ने गर्थ्यौँ हामी।
हाई एभ्रिवान, हामी चाहिँ प्रोस्पेरिटी ग्रुप र आज हाम्रो चाहिँ फेयरवेल हुँदैछ मालाइनको प्राङ्गणमा। अनि हामीलाई फेयरवेल गर्दै हुनुहुन्छ हाम्रो प्यारो जुनियर्सहरू, जो चाहिँ ब्रेनी बिजहरू हुनुहुन्छ। र हामी धेरै ग्रेटफुल छौँ, उहाँहरूले हाम्रो लागि यस्तो प्रोग्राम अर्गनाइज गर्नुभएको छ, होइन?
धेरै धेरै धन्यवाद भिक्टोरियालाई पनि, हामीलाई चाहिँ यो ठाउँ प्रदान गरिदिनु भएकोमा, अनि हाम्रो जुनियर भाइ बहिनीहरूलाई पनि हाम्रो यो यति मिठो, यति राम्रो, यति सङ्घर्ष गरेर चाहिँ हामीलाई फेयरवेल गरिदिनु लाउनु भएको छ। यो चाहिँ हाम्रो एकदमै मेमोरीमा बस्ने नै छ भन्न चाहन्छु।
चोरी खाने गर्थ्यौँ एक अर्काको लागि हामी कोही सँगै लड्नु मर्नु।
आज चाहिँ फेयरवेल प्रोग्राम परेको छ हाम्रो, प्लस यो हाम्रोको क्लासको हरेक मुमेन्टहरूलाई सम्झिने एउटा पल पनि हो, होइन?
यही लास्ट मुमेन्ट हो, साथीहरू पनि अहिले भेला हुने, जस्तो रमाइलो गर्ने चाहिँ यही हो, लास्ट मुमेन्ट हो हाम्रो। पछि पनि हुन्छ होला, पछि अब छुट्टै हुन्छ, तर अहिले चाहिँ हामी धेरै रमाइलो पनि गर्नेछौँ, हाँस्ने पनि छौँ, रुने पनि छौँ।
सरहरूले सिकाउनु भएको डिसिप्लिन, सरहरूले सिकाउनु भएको गाइडेन्सलाई हामीले उपयोग गर्नेछौँ। भाइ बहिनीहरूसँग पनि हाम्रो छुट्टै लगाव छ, उहाँहरूले पनि हामीलाई सम्झिनुहुन्छ होला सिनियर भनेर। उहाँहरूलाई पनि धेरै कुरा सिकाइयो, उहाँहरूबाट पनि सिकियो, गल्तीहरू धेरै भयो होलान्। यही भिडियो मार्फत अब चाहिँ हामीले त्यसलाई पनि माफी माग्दछौँ र भोलिको भविष्यमा चाहिँ हामीले चाहिँ कलेजको नामलाई चाहिँ ठाउँमा लग्नेछौँ भन्ने आशा छ। धन्यवाद।
त्यो जति छैन जस्तो लाग्छ। मेरो कुरा तैँले नै बुझे जस्तो लाग्छ।
मेरो पोइन्ट अफ भ्यूमा चाहिँ साथी शब्द चाहिँ सुन्दा चाहिँ राम्रो सुनिन्छ, होइन? ल जति कति धेरै लाइफ लेसनहरू पनि सुनिन्छ, कति धेरै लाइफ लेसनहरू पनि लर्न गऱ्यौँ हामीले, होइन, फ्रेन्डसिपबाट नै के।
सुखमा दुःखमा साथ दिने, राम्रो साथीले सुख दुःखमा साथ दिन्छ, नराम्रो साथीले दुःख दिन्छ। तर मैले चाहिँ ब्याचलरमा दिपा जस्तो राम्रो साथी पाएँ।
र I hope कि हाम्रो यो जुन फ्रेन्ड सर्कल छ त्यो चाहिँ पछिसम्म हुन्छ नि, फर लाइफ टाइम, लाइफ टाइम होस् भन्ने चाहिँ म आश गर्दछु। किनभने लाइक एकदम हामी इमोसनली डिपेन्डेन्ट भइसकेको छौँ कि एकअर्कासँग चाहिँ।
एउटा मेमोरी भएको लाग्छ, जुन मोमेन्टहरू हामीले जुन ग्यादरमा सँगै भएर हामीले बितायौँ 4 वर्षको यात्रा, त्यो चाहिँ अहिले आएर एउटा मोमेन्ट, एउटा मेमोरीमा बसिसकेको छ र आज हामीले त्यो अन्तिम मोमेन्टलाई चाहिँ हामीले आज फेरि एकपालि फेरि जिन लागेको छौँ।
साथी भनेको के भन्दाखेरि अब जस्तो कुनै परिस्थिति आए पनि होइन, साथ नछोड्ने, अब दुःख आउँदाखेरि पनि साथमै रहने, सुख आउँदा पनि साथमै रहने।
हामी चाहिँ भिआइसीलाई एकदम मिस मिस गर्नेछौँ अनि we are never gonna forget you. र पछि गएर पनि हामीलाई उत्तिकै माया गाइडेन्सहरू दिइराख्नुहुन्छ भन्ने चाहिँ हामी आश गर्नेछौँ र हामीलाई सम्झिराख्नु होला, होइन? हामीले त सम्झिराख्छौँ, अब हजुरहरूबाट पनि त्यस्तै आशा राख्छौँ हामीले, होइन? Thank you so much.
कति छाडी गए, कति टाढा आए, तर त्यो जिन्दगी फेरि पाउन म जे नै दिनेछु साथी, म जे नै गर्नेछु। ए साथी, ए साथी, ए साथी, ए साथी।